New Horizon Quiz presented by New Horizon English Secondary School, Butwal.
New Horizon जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिताको प्रतीक्षा गरेर टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक प्रकाश खनाल हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हिट राउन्डबाट छनौट भई क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्न सफल AIMS English boarding school, Don Children English boarding school र Moonlight secondary English boarding स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमको सुरुवातमा सहभागी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको परिचय र पहिला परिचय दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलको।
Hello everyone, it's me Armisha Ghimire from AIMS English Boarding School.
Hello everyone, my name is Vigyan Raj Aryal from AIMS English Boarding School. I read in class 7.
धन्यवाद। यसै गरी परिचय दिने पालो अब डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रतियोगी भाइहरूको।
Hello everyone, it's me Reshav Thakur from Don Children's English High School.
Hello everybody, it's me Bidish Ghimire from Don Children English High School.
धन्यवाद। यसै गरी परिचय दिने पालो मुनलाइट सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूको।
म बिन्ता पौडेल, मुनलाइट आमाबी, कक्षा 10मा अध्ययनरत छात्रा।
भैरवामा अवस्थित मुनलाइट आवासीय माध्यमिक विद्यालयको म माधव चौधरी, कक्षा 10मा अध्ययनरत छात्र।
धन्यवाद सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई यहाँको परिचयको निमित्त।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामयिक प्रश्न सोधिनेछ।
र जीके राउन्डबाट आजको 12औं श्रृङ्खलाको पहिलो प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 2.
पौराणिक मान्यता अनुसार लङ्काका राजा रावणले लेखेका कुनै दुई पुस्तकहरूको नाम भन्नुहोस्।
Pass.
प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
Pass.
Done चिल्ड्रेनबाट पनि प्रश्न पास भएको छ मुनलाइटलाई।
Pass.
मुनलाइटबाट पनि प्रश्न पास भइसकेको छ दर्शकहरूको निमित्त। र प्रश्न अलि जटिल परेछ कि क्या हो, दर्शकबाट पनि उत्तर आउन सकेन। र यसको सही जवाब थियो अर्कपक्षम अथवा रावण संहिता अथवा कुमारतन्त्र। अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेनको।
28.
नेपालको फोकल्यान्ड भनेर चिनिने टापु कुन जिल्लामा छ?
Jumla.
Jumla. जवाफ मिल्न सकेन र प्रश्न जान्छ मुनलाइट सेकेन्डरी स्कुललाई।
Manang.
Manang. र यो पनि मिल्न सकेन र प्रश्न जान्छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Baglung.
Baglung. र यो जवाब पनि मिल्न सकेन। र दोस्रो प्रश्न दर्शकको लागि मोरङ, सही जवाब।
मोरङ। मोरङ।
र अब प्रश्न रोज्ने पालो छ मुनलाइट सेकेन्डरी स्कुललाई।
9.
सार्क स्थापना हुँदा यसको नाम के थियो?
South Asian Association Corporation.
गलत जवाब। र प्रश्न जान्छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
South Asian Association for Regional Cooperation.
गलत जवाब। र प्रश्न जान्छ डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुललाई। अलमल पर्नु भएको छ, सायद कन्फ्युजन भएर होला, समयले साथ दिएन, समय सकियो। र यो प्रश्नको सही जवाब थियो साउथ एसियन रिजनल कोअपरेसन। र क्लकवाइज तीनवटा प्रश्न सोधिसकेको छ। अब एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो पनि मुनलाइट सेकेन्डरी स्कुललाई।
14.
खुकुरी, डन्डा क्रस र एकतारा कसको दर्जियानी चिन्ह हो?
AIGP.
AIGP. गलत जवाब। प्रश्न जान्छ डन चिल्ड्रेनलाई।
DSP.
DSP सही जवाब। र अब प्रश्न रोज्ने पालो पनि डन चिल्ड्रेनकै।
15.
अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को हुन्?
Pass.
Question pass भएको छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
त्यहाँबाट पनि प्रश्न पास भएर मुनलाइटलाई गएको छ
पास।
र प्रश्न पास भएको छ दर्शक दीर्घातर्फ गरुड ध्वज राणा। धन्यवाद, सही जवाब। र अब प्रश्न रोज्ने पालो छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 18.
हाल शिक्षा मन्त्रालय भएको भवनलाई के भनिन्छ? समय सकिएको छ र प्रश्न जान्छ मुनलाइट सेकेन्डरी स्कुललाई।
जिल्ला समन्वय भवन।
जिल्ला समन्वय भवन गलत जवाब र प्रश्न जान्छ डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुललाई।
शीतल भवन।
शीतल भवन र यो पनि मिल्न सकेन र प्रश्न दर्शकको लागि, दर्शकबाट पनि आउन सकेन र शिक्षा मन्त्रालय रहेको उक्त भवनलाई केशर महल भनिन्छ। अब हामी सामूहिक प्रश्नतर्फ लाग्छौँ। सबैको लागि समान अवसरको प्रश्न, अङ्क आफ्नो खातामा जोड्न स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। दृश्यमा देखाइएका तरकारी बेच्न हिँड्दै गरेका जोगेन्द्र भनेर चिनिने कलाकारको वास्तविक नाम के हो?
आयो हजुर, ताजा ताजा तरकारी, विष हालेको छैन हजुर। विष हालेको छैन जिन्दगीमा। जिन्दगीमा कसले विष हाल्छ हजुर? मेरो मतलब।
समय सकिसकेको छ। तसर्थ उत्तर कलेक्सनको लागि न्यू होराइजन क्विजकी सह संयोजिका सुनिता म्याडमलाई हार्दिक अनुरोध गर्दछु। तीनवटै विद्यालयले दिनुभएको उत्तर मेरो हातमा आइसकेको छ र उत्तर स्क्रिनमा देखाइएको छ। उक्त कलाकारको नाम थियो शिवशङ्कर रिजाल। डन चिल्ड्रेनबाट कुनै पनि उत्तर देखिएको छैन। यसै गरी मुनलाइटले लेख्नु भएको छ उदित नारायण यादव, उक्त आन्सर पनि मिल्न सकेन। र यसै गरी एम्स इङ्ग्लिस बोर्डिङ स्कुलले लेख्नु भएको छ रामचन्द्र दाहाल, र यो जवाब पनि मिल्न सकेन र सामूहिक प्रश्नबाट कसैको खातामा पनि अङ्क जान सकेन। र पुनः हामी जीके राउन्डबाट दोस्रो चरणका प्रश्नहरू अगाडि बढाउन चाहन्छौँ र दोस्रो चरणको पहिलो प्रश्न रोज्ने पालो पनि एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 24.
खयर बराहताल कुन जिल्लामा पर्दछ?
Sunsari.
Sunsari. गलत जवाब र प्रश्न जान्छ डन चिल्ड्रेनलाई।
Dhading.
Dhading उत्तर मिल्न सकेन र प्रश्न जान्छ मुनलाइट सेकेन्डरी स्कुललाई।
गुल्मी।
गुल्मी र यो पनि मिल्न सकेन प्रश्न दर्शकको लागि र त्यहाँबाट पनि उत्तर आउन सकेन। खयर बराहताल म्याग्दी जिल्लामा पर्दछ। र अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुललाई।
4.
दोस्रो विश्वयुद्धमा जर्मनीले सर्वप्रथम कुन राष्ट्रमाथि आक्रमण गरेको थियो?
Poland.
Poland. सही जवाब। र यो जवाबसँगै डन चिल्ड्रेनले पुनः आफ्नो खातामा अङ्क जोड्न सफल। र अब प्रश्न रोज्ने पालो मुनलाइट सेकेन्डरी स्कुललाई।
7।
आधुनिक ओलम्पिक खेलको जन्मदाता कसलाई मानिन्छ?
पास।
प्रश्न पास भएको छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Pass.
प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
पास।
प्रश्न पास भएको छ दर्शक दीर्घतर्फ र त्यहाँबाट पनि प्रश्नको उत्तर आउने छाड देखिएन। र प्रश्नको सही जवाब फ्रेन्च नागरिक पियरे दे कुबर्टिन। र अब प्रश्न रोज्ने पालो छ मुनलाइट सेकेन्डरी स्कुललाई।
13।
प्रथम नेपाली महिला उप प्रधानमन्त्री को हुन्?
Sahana Pradhan.
Sahana Pradhan. जवाब मिल्न सकेन र प्रश्न जान्छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Pass.
प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
Shailaja Acharya.
Shailaja आचार्य सही जवाब। एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो मुनलाइटकै।
10।
लिम्बू जातिमा विवाहको रीति अनुसार छोरी विवाह गरे पश्चात छोरीका बुबालाई बुझाउने दस्तुर वा रकमलाई के भनिन्छ?
Pass.
प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
साइपाटा।
साईपाटा र यो पनि मिल्न सकेन र जवाब दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Pass.
त्यहाँबाट पनि पास भएको छ दर्शकको लागि र जवाब त्यहाँबाट पनि आउन सकेन र यसको सही जवाब हो सुगौती। अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेनकै।
1।
बहुला काजीको सपनाका लेखक विजय मल्ल हुन् भने विषय नगर्जीका लेखक को हुन्?
पास।
र प्रश्न पास भएको छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Pratap Malla.
Pratap Malla मिल्न सकेन र उत्तर दिने पालो मुनलाइट सेकेन्डरी स्कुललाई।
सत्यमोहन जोशी।
सत्यमोहन जोशी इतिहास वीर हुन्, तर पनि उनले लेखेका थिएनन् यो पुस्तक। यो पुस्तक लेख्ने लेखकको उत्तर दिने पालो दर्शकको। भीमनिधि तिवारी सही जवाब र जवाबको लागि धन्यवाद। र अब एन्टी क्लकवाइज अन्तिम प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको यो राउन्डको।
Question number 6.
भूकम्पमा परी मर्ने राजा को हुन्?
Juddha Shamsher.
Juddha Shamsher. जवाब सही हुन सकेन र उत्तर दिने पालो मुनलाइट सेकेन्डरी स्कुलको।
पास।
प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
अभय मल्ल।
अभय मल्ल सही जवाब। अब पुनः हामी सामूहिक प्रश्नतर्फ लाग्छौँ। सामूहिक प्रश्नको निमित्त बालकृष्ण सरलाई हार्दिक गर्दछु, ध्यान दिएर सुन्नुहोला।
हेर्दै जाऊ तमासा दिनरात देखाउँछन्, हेर्दै जाऊ तमासा दिनरात देखाउँछन्, मान्छे हुन् मान्छेले औकात देखाउँछन्, राहदानी थमाई भनिन् पियालीले, राहदानी थमाई भनिन् पियालीले, छिमेकी महँगा सौगात देखाउँछन्, मान्छे हुन् मान्छेले औकात देखाउँछन्, फुट्छन् लड्छन् मर्छन् त्यसै लाटाहरू।
यो आवाज कसको हो? यो गजल वाचनमा आवाज दिने व्यक्ति को थिए? उक्त व्यक्तिको नाम लेख्नुपर्नेछ र उत्तर कलेक्सन गर्दै हुनुहुन्छ क्विज संयोजक कृष्ण गेवाली सर। मुनलाइटले जवाफ दिनुभएको छैन, सिटमा केही लेख्नुभएको छैन। यसै गरी डन चिल्ड्रेनले लक्ष्मी प्रसाद देवकोटा लेख्नु भएको छ, जवाब मिल्न सकेन। एम्स स्कुलले पनि सही जवाब लेख्न सक्नु भएन, उहाँको उत्तर छ माधव प्रसाद घिमिरे। तसर्थ यो सामूहिक प्रश्नबाट कुनै पनि समूहलाई अङ्क जान सकेन। अब पुनः हामी जीके राउन्डकै प्रश्नतर्फ लाग्छौँ। प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 11.
संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? समय सकिएको छ। उत्तर दिने पालो अब डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलको।
New York.
New York. जवाब मिल्न सकेन। उत्तर दिने पालो मुनलाइट सेकेन्डरी स्कुलको।
लन्डन।
लन्डन, र यो पनि सही जवाब आउन सकेन दर्शकबाट। जेनेभा, र त्यो पनि मिल्न सकेन र यसको सही जवाब जापानको टोकियो। र अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलको।
5।
फ्लाइङ फक्स अर्थात् उड्ने फ्याउरो भन्नाले कुन जीवलाई बुझाउँछ?
पास।
प्रश्न पास भएको छ मुनलाइट सेकेन्डरी स्कुललाई।
लाटो कोसेरो।
लाटो कोसेरो जवाब सही रहन सकेन र प्रश्नको उत्तर दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Pass.
प्रश्न पास भएको छ दर्शक दीर्घतर्फ। चमेरो सानो बाबुले जवाब दिनुभएको छ, धन्यवाद। प्रश्न रोज्ने पालो मुनलाइट सेकेन्डरी स्कुलको। हात्तीसार सङ्ग्रहालय कहाँ रहेको छ?
चितवन।
चितवन। जवाब मिल्न सकेन र प्रश्नको उत्तर दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Banke.
Banke, र यो पनि मिल्न सकेन। उत्तर दिने पालो डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलको।
Makwanpur.
Makwanpur सही जवाब। एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो पनि मुनलाइट सेकेन्डरी स्कुलकै।
चिरेल।
आफूलाई जिपो भन्न रुचाउने र पुरोहित नाक्सो हुने चिरेल जातिको प्रमुख वासस्थान कुन जिल्लामा रहेको छ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। जवाब मिल्न सकेन। डन चिल्ड्रेन स्कुललाई।
दोलखा र रामेछाप।
दोलखा र रामेछाप सही जवाब। प्रश्न रोज्ने पालो पनि डन चिल्ड्रेनकै।
कन्टिन्यू।
तिम्रा अगाडि जुन पहिलो कर्तव्य छ त्यही गर, दोस्रो कर्तव्य स्वयं साफ भएर तिम्रो अगाडि देखा पर्दछ। यो भनाइ कसको हो?
महात्मा गान्धी।
महात्मा गान्धी। जवाब सही रहन सकेन। AIMS English boarding school.
Aristotle.
Aristotle, र यो पनि सही जवाब रहन सकेन। डन यसपछि मुनलाइट सेकेन्डरी स्कुललाई।
स्वामी विवेकानन्द।
स्वामी विवेकानन्द, र यो पनि सही जवाब रहन सकेन। दर्शकबाट थोमस कार्लाइल सही जवाब, धन्यवाद। एन्टी क्लक राउन्डको अन्तिम प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
22.
83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता नेपालको तल्स्रोतको छ भनेर ठोकुवा गर्ने भूगोलविद को हुन्?
Harka Bahadur Gurung.
Harka Bahadur Gurung. जवाब मिल्न सकेन र प्रश्नको उत्तर दिने पालो मुनलाइट सेकेन्डरी स्कुलको। प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
Hariman Shrestha.
Hariman Shrestha सही जवाब। क्लकवाइज र एन्टी क्लकवाइज 6वटा प्रश्न सोधिसकेपछि पुनः हामी सामूहिक प्रश्नतर्फ लाग्छौँ र सामूहिक प्रश्नको निमित्त बालकृष्ण घिमिरे सर। चित्रमा देखाइएका व्यक्ति को हुन्? तस्बिर चिन्नुपर्नेछ। यहाँलाई दिएको चिटमा विद्यालयको नाम र स्क्रिनमा देखाइएका व्यक्तिको तस्बिर चिनेर उहाँको नाम लेख्नुपर्नेछ। समय सकिसकेको छ। उत्तर सङ्कलनको निमित्त सुनिता म्याडम। तस्बिर कसको थियो नाम लेख्नुभएको छ, उत्तर मेरो हातमा आइसकेको छ र उत्तर स्क्रिनमा देखाइसकिएको छ र सही जवाब दयावीर सिंह कंसाकार। र प्रतियोगी भाइ बहिनीहरूले जवाब दिनुभएको छ। डन चिल्ड्रेनको तर्फबाट आएको छ गिरिजा प्रसाद कोइराला, जवाब मिल्न सकेन। एम्स इङ्ग्लिस सेकेन्डरी स्कुलले लेख्नुभएको छ माधव प्रसाद घिमिरे, यो पनि मिल्न सकेन। मुनलाइट स्कुलले पनि कवि माधव प्रसाद घिमिरे लेख्नुभएको छ, जवाब मिल्न सकेन र अङ्क हामी कसैलाई पनि दिन सकेनौँ। यो सामूहिक प्रश्नबाट अब हामी पुनः जीके राउन्डका क्वेसनहरूतर्फ लाग्छौँ र प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 16.
नासाको पुरा रूप के हो? समय सकिएको छ र प्रश्नको उत्तर दिने पालो डन चिल्ड्रेनलाई।
National Aeronautics Space Association.
जवाब मिल्न सकेन र प्रश्नको उत्तर दिने पालो मुनलाइटको।
National Aeronautics and Space Administration.
सही जवाब। र अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेनको।
23.
उकालो लाग्छ खुट्टो छैन, पानी खाए भुत्तुक्क हुन्छ, के हो?
घैँटो।
घैँटो। र जवाब मिल्न सकेन र उत्तर दिने पालो मुनलाइट सेकेन्डरी स्कुलको। समय सकिएको छ र उत्तर दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Ruhi.
Ruhi, र यो पनि मिल्न सकेन। डढेलो आगो जे भनौँ सही जवाब। धन्यवाद यहाँहरूलाई। र अब प्रश्न रोज्ने पालो मुनलाइट सेकेन्डरी स्कुलको क्लकवाइज।
8।
कुन देशको हावापानीलाई संसारको चिडियाघर भनिन्छ?
क्युबा।
जवाब अलि मिल्न सकेन र प्रश्नको उत्तर दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Sweden.
Sweden. जवाब मिल्न सकेन र प्रश्नको उत्तर दिने पालो डन चिल्ड्रेनको।
सुडान।
सुडान सही जवाब। अब प्रश्न रोज्ने पालो एन्टी क्लकवाइज मुनलाइट सेकेन्डरी स्कुलको। तेन्जिङ हिलारी विमानस्थलको पुरानो नाम के हो?
खुम्बु विमानस्थल।
खुम्बु विमानस्थल। जवाब मिल्न सकेन डन चिल्ड्रेनलाई।
लिखु विमानस्थल।
लिखु विमानस्थल र यो पनि मिल्न सकेन र जवाब दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Lukla विमानस्थल।
लुक्ला विमानस्थल र सही जवाबको साथमा एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई अङ्क। र यसपछि प्रश्न रोज्ने पालो डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुललाई।
3।
आदिकवि भानुभक्तको जीवनमा आधारित भानुभक्त चलचित्रका निर्देशक को हुन्?
ज्ञानेन्द्र देउजा।
ज्ञानेन्द्र देउजा। जवाब मिल्न सकेन र उत्तर दिने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Dinesh DC.
Dinesh DC र यो पनि मिल्न सकेन मुनलाइट सेकेन्डरी स्कुललाई। प्रश्न पास भएको छ दर्शकको लागि यादव खरेल र सही जवाब। धन्यवाद। अब प्रश्न रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 26.
सन् 2017मा विश्वमै सबैभन्दा बढी पर्यटकहरू भित्राउने सहर कुन थियो?
Paris.
Paris. जवाब मिल्न सकेन। उत्तर दिने पालो मुनलाइटको। प्रश्न पास भएको छ डन चिल्ड्रेनलाई।
ब्याङ्कक।
ब्याङ्कक सही जवाब। हामीले जीके राउन्डका 24वटा प्रश्नहरू सोधिसकेका छौँ र यो सँगै जीके राउन्ड अन्त्य भइसकेको छ र अहिलेसम्म कुन विद्यालयले कति अङ्क प्राप्त गर्नुभएको छ एकपल्ट स्कोर बोर्डतर्फ लागौँ। र जीके राउन्डका प्रश्नहरू सोद्धा यहाँहरूले दिनुभएको जवाबको आधारमा डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलले 100 अङ्कका साथ अग्रता लिइरहनु भएको छ र उहाँलाई पछ्याउने क्रममा मुनलाइट र एम्स इङ्ग्लिस बोर्डिङ स्कुलले 10-10 अङ्क आफ्नो खातामा जोड्नु भएको छ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
बजर राउन्डको पहिलो प्रश्न, यी व्यक्ति को हुन् जसको जन्म सन् 1869 अक्टोबर 2 मा भारतको पोरबन्दरमा भएको थियो? बजर दबेको छ मुनलाइट सेकेन्डरी स्कुलबाट।
महात्मा गान्धी।
महात्मा गान्धी र पहिलो क्लुमै जवाब दिएर 60 अङ्क आफ्नो खातामा जोड्न सफल मुनलाइट सेकेन्डरी स्कुल। र अब दोस्रो प्रश्न बजर राउन्डको, यी व्यक्ति को हुन् जसको जन्म सन् 1791 डिसेम्बर 26 मा बेलायतको लन्डनमा भएको थियो? र पहिलो जानकारीबाट उत्तर आउनको निमित्त समय सकिसकेको छ। अब हामी उक्त व्यक्तिको बारेमा दोस्रो जानकारी दिँदैछौँ जसको मस्तिष्कलाई बेलायतको विज्ञान सङ्ग्रहालयमा राखिएको छ। बजर दब्न सकेन यो क्लुमा पनि। अब हामी तेस्रो क्लुतर्फ लाग्दैछौँ जसको the economy of machine and manufacture नामक दस्तावेज निकै चर्चित छ। The economy of machine and manufacture. तेस्रो क्लु र हाम्रो अन्तिम क्लु 15 अङ्कको लागि, जसलाई एनालिटिकल इन्जिन र डिफरेन्स इन्जिनको आविष्कार गरी कम्प्युटरको परिकल्पना गरेका हुनाले कम्प्युटरका पिता पनि भनिन्छ। र प्रश्न क्लुको पुरा वाचन हुनुभन्दा पूर्व नै डन चिल्ड्रेनबाट बजर दबिसकेको छ। उत्तर दिने पालो डन चिल्ड्रेनको।
Charles Babbage.
Charles Babbage सही जवाब र अन्तिम क्लुबाट 15 अङ्क आफ्नो खातामा डन चिल्ड्रेनलाई। अब बजर राउन्डको अन्तिम प्रश्न, यी व्यक्ति को हुन् जसको जन्म सन् 1885 नोभेम्बर 10 मा इलाममा भएको थियो? चर्चित व्यक्तित्व। समय सकिएको छ र पहिलो क्लुबाट जवाब आउन सकेन 60 अङ्कबाट, 60 अङ्कको लागि। र अब 45 अङ्कको लागि दोस्रो जानकारी यी व्यक्तिको बारेमा जसले नरध्वज फलाम सिंह जस्ता वास्तविक नामले परिचित भई प्रथम विश्वयुद्धका ब्रिटिस सेनामा भर्ती भएर काम गरेका थिए। 45 अङ्कको लागि दोस्रो जानकारी यी व्यक्तित्वको बारेमा। बजर दब्यो मुनलाइटबाट अन्तिम सेकेन्डमा र जवाब दिने पालो मुनलाइटले। गणेश मान सी जवाब मिल्न सकेन। माफ गर्नुहोला, हामी यहाँको खाताबाट 30 अङ्क घटाउनेछौँ गलत जवाबको निमित्त। र अब मुनलाइटले बाँकी क्लुको निमित्त बजर दबाउन पाउने छैन र अब एम्स र डन चिल्ड्रेनको लागि तेस्रो क्लु 30 अङ्कको लागि, जसले आफ्नो जातिको सामाजिक आर्थिक अवस्था सुधारमा लागेर लिम्बुवान क्षेत्रमा घुम्दै उपदेश दिन थाले र जसको धर्मलाई लिम्बूहरूले सत्यहाङको पथको नामबाट लिएका छन्। 30 अङ्कको लागि बजर दबेको छ एम्स इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
Guru Phalgunanda.
गुरु फाल्गुनानन्द सही जवाब र यसै जवाबको निमित्त अङ्क 30 एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। र अहिलेसम्मको दुईवटा राउन्डबाट अन्तिम नतिजा डन चिल्ड्रेन 115 अङ्कका साथ अग्रस्थानमा र डन चिल्ड्रेनले पछ्याउने क्रममा मुनलाइट र एम्स इङ्ग्लिस बोर्डिङ स्कुल समान 40 अङ्कका साथ दोस्रो स्थानमा रहनुभएको छ।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
र हामीसँग रहेका तीनवटा सेटहरू मध्येबाट सेट रोज्ने पालो एम्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। एबिसी कुन? बी दोस्रो सेट रोज्नु भएको छ र यहाँको समय सुरु हुन्छ अब। मालागासी कुन देशको पुरानो नाम हो?
Pass.
ब्रिटेनको सरकारी प्रतिवेदनलाई के नामले चिनिन्छ?
Pass.
विश्व सम्पदा दिवस कहिले मनाइन्छ?
Pass.
The अल्वाटस भनेर कसलाई चिनिन्छ?
Pass.
फलफुलहरूको अध्ययनसँग सम्बन्धित विज्ञानलाई के भनिन्छ?
Experiment of science.
गलत जवाब। अटोमोबाइलले चिस्याउने उपकरणलाई के भनिन्छ?
Pass.
Narita अन्तर्राष्ट्रिय एयरपोर्ट कुन देशमा छ?
India.
गलत जवाब। पोलपिसा कुन देशको समाचारदाता संस्था हो?
Pass.
दक्षिण कोरियाको राष्ट्रपतिको आवासीय भवनलाई के भनिन्छ?
Pass.
Simpson मरुभूमि कुन देशमा अवस्थित छ?
Pass.
हवाई जहाजमा पाइलट बस्ने ठाउँलाई के भनिन्छ?
Pass.
बाली र ताराका पुत्रको नाम के हो? बाली र ताराका पुत्र को हुन्? र हामीले सोधेका 12वटा प्रश्नहरू मध्येबाट कुनै पनि प्रश्नको जवाब आउन सकेन एम्स इङ्ग्लिस बोर्डिङ स्कुलबाट र हामीले उहाँको खातामा अङ्क जोड्न सकेनौँ। अब प्रश्नको सेट रोज्ने पालो डन चिल्ड्रेनको
1.
र यहाँको समय सुरु हुन्छ अब। सियाम कुन देशको पुरानो नाम हो?
Pass.
जापानको सरकारी रिपोर्टलाई के नामले चिनिन्छ?
Pass.
विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ?
Pass.
Man of Mars भनेर कसलाई चिनिन्छ?
Diego Maradona.
सही जवाब। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
Optics.
सही जवाब। ससाना विद्युत तरङ्ग नाप्ने यन्त्रलाई के भनिन्छ?
Pass.
Heathrow अन्तर्राष्ट्रिय एयरपोर्ट कुन देशमा छ?
Nepal.
गलत जवाब। पिएनआर कुन देशको समाचारदाता संस्था हो?
Pass.
बङ्गलादेशको संसदीय भवनलाई के भनिन्छ?
Pass.
Eastern Arabian मरुभूमि कुन कुन देशमा अवस्थित छ?
Pass.
जापानीहरूद्वारा विकसित आत्मरक्षात्मक युद्धकलालाई के भनिन्छ?
Pass.
अज र इन्दुमतीका पुत्र को हुन्?
Pass.
र हामीले यहाँलाई 12वटा प्रश्नहरू सोधिसकेका छौँ र 12वटा प्रश्नहरूमध्ये दुईवटा प्रश्नहरूको सही जवाब मिलाएर 20 अङ्क आफ्नो खातामा जोड्न सफल हुनुभएको छ Don Children English boarding school. र अब 12वटा प्रश्नहरू ऱ्यापिड फायर राउन्ड अन्तर्गत 1 मिनटभित्रमा मुनलाइट सेकेन्डरी स्कुलको लागि र यहाँको समय सुरु हुन्छ अब। पर्सिया कुन देशको पुरानो नाम हो?
Pass.
फ्रान्सको सरकारी रिपोर्टलाई के नामले चिनिन्छ?
Pass.
विश्व सङ्गीत दिवस कहिले मनाइन्छ?
21 जुन।
सही जवाब। जिम्नास्टिककी महारानी भनेर कसलाई चिनिन्छ?
Question again.
जिम्नास्टिककी महारानी भनेर कसलाई चिनिन्छ?
Pass.
पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
Pass.
कुनै वस्तुमा निश्चित बिन्दुमा तापक्रम नियन्त्रण गर्ने यन्त्रलाई के भनिन्छ?
Pass.
सिफोल अन्तर्राष्ट्रिय विमानस्थल कुन देशमा छ?
Australia.
गलत जवाब। राइटर्स कुन देशको समाचारदाता संस्था हो?
Pass.
युएसए को संसद भवनलाई के भनिन्छ?
White House.
गलत जवाब। गोबी मरुभूमि कुन देशमा अवस्थित छ?
Pass.
10,000 समय सकिएको छ र हामीले यहाँलाई सोधेका 10वटा प्रश्नहरूमध्ये एउटा प्रश्नको मात्र सही जवाब दिएर 10 अङ्क आफ्नो खातामा जोड्न सफल हुनुभएको छ मुनलाइट सेकेन्डरी स्कुल। र हाम्रो यो क्वार्टर फाइनल राउन्डबाट 3 प्रतियोगी विद्यालयहरूमध्येबाट 135 अङ्क आफ्नो खातामा जोडेर Don Children English Boarding Secondary School semi final राउन्डमा प्रवेश गर्नुभएको छ। हार्दिक बधाई छ यहाँलाई। र यसै गरी मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल र एम्स इङ्ग्लिस बोर्डिङ स्कुलले क्रमशः 50 र 40 अङ्क आफ्नो खातामा जोड्न सफल रहनुभएको छ र यहाँलाई पनि सहभागिताको निमित्त विशेष धन्यवाद दिन चाहन्छु। बुद्ध टेलिभिजन अन गरेर टिभी सेटको अगाडि बसेर न्यू होराइजन जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता अवलोकन गरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यसै गरी आगामी हप्ता 13औं श्रृङ्खला लिएर यही समयमा यही टेलिभिजनमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालक प्रकाश खनाल यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।